So guys, welcome back to the video है। अनि यो भिडियो चाहिँ यसरी बन्छ भन्ने मैले सोचेको पनि थिइनँ हैन। यो भिडियो चाहिँ मैले धेरै अगाडि बनाएको, लगभग एक दुई हप्ता अगाडि होला। अनि यो चाहिँ काउडाँडाबाट स्टार्ट थियो कि यो भिडियो चाहिँ। अनि यो भिडियो बनाउने बेलामा चाहिँ एउटा चाहिँ स्पेनको, एउटा चाहिँ एउटा चाहिँ फ्रान्सको, एउटा चाहिँ स्विडेनको थियो क्या। अनि यो भिडियोको कहानी चाहिँ कस्तो थियो भन्दा चाहिँ यिनीहरू चाहिँ हामीले लेक्सरबाट इन्ड्राइभ बुक गरेर आएको थियो होइन। अनि थाहा थिएन कि यिनीहरू चाहिँ फेरि फर्किन्छ भनेर। अनि फेरि हामी पनि त्यहाँ वेट गऱ्यो। अनि यिनीहरूसँग फेरि सँगै फर्क्यो भनेर चाहिँ हामी फर्किने चाहिँ हामी त्यहाँ वेट गरेर बसेको थियो। अनि फर्किने बेलामा चाहिँ अनि यसो भिडियो सिडियो बनाएको। अनि आउने बेलामा चाहिँ एक शब्द पनि केही पनि बोल्न पाएन क्या, अब इङ्ग्लिस पनि आउँदैन नि त। अनि इङ्ग्लिस पनि नआएपछि चाहिँ अनि यिनीहरूसँग बोल्दाखेरि नराम्रो इङ्ग्लिस बोल्दा फेरि आफ्नै बिल्ला हुन्छ क्या। त्यही भएर म खासै खासै होइन यो भिडियोमा म बोल्दा पनि बोलेन कि। त्यही भएर यसरी अहिले रेकर्ड गरेर चाहिँ गर्न परेको छ। अनि मलाई चाहिँ अहिले कस्तो फिल भयो भन्दा चाहिँ आफ्नै भिडियो हेरेर आफ्नै रियाक्सन गरे जस्तो फिल भइरहेको क्या। अनि अगाडिको चाहिँ साथी हो होइन। अनि म चाहिँ के सोचेँ भन्दा चाहिँ यो ठाउँबाट चाहिँ भ्यू एकदम राम्रो आइरहेको थियो कि होइन। अनि फर्किने बेलामा चाहिँ म जसरी भिडियो त गर्छु तर यहाँ आएर एउटा सानो सानो क्लिपहरू बनाउँछु भन्ने सोचिरहेको थिएँ। तर यिनीहरू हामीसँग फर्क्यो, त्यही भएर सजिलो पनि भयो बनाउनु होइन। हेर्दै जाउँ के कस्तोहरू हुन्छ होइन, अगाडि अगाडि के के कस्तो कस्तो देख्न सकिन्छ। तर सनसेट चाहिँ आमामामामामा दामी देखिरहेको सनसेट चाहिँ होइन। अनि यो भिडियो चाहिँ म अब 30 मिनटको भिडियो छ यो चाहिँ होइन। अनि यो चाहिँ पार्ट 1 र पार्ट 2 जति बनाउँछु होइन, त्यही नै हो। किनकि 30 मिनटकोसम्म बनाउनुसम्म त फेरि हजुरहरूलाई पनि बोर लाग्न सक्छ नि त। त्यही भएर 15 मिनटको छोटो मिठो अलिअलि बनाउँछु। अहिले चाहिँ 9 बजेको छ होइन, बेलुका पनि हो नि त, त्यही भएर यसरी सुस्त बन्न परेछ है। आफू एक्लै बसेछु कोठामा होइन, आफ्नै भिडियो हेरेर एडिट गरेर। अनि मलाई चाहिँ आफ्नो भिडियोमा चाहिँ थोरै भए पनि क्लिपहरू पनि काट्न मन लागेन क्या, अनि त्यही भएर यसरी हालेको क्या। अनि जे हुन्छ हुन्छ होइन। यो तर काउडाँडाबाट चाहिँ बेलुकाको भ्यू चाहिँ दामी नै देखिन्छ, नाइट भ्यू होइन। बत्ती सत्ती बलेको हुन्छ, तल सिटी, माथि डाँडा, अँध्यारो हुन्छ, राम्रो देखिन्छ भ्यू चाहिँ। साइड साइडमा फुलहरू पनि होइन। अब यहाँ यो सेतो घर, यो पनि बवाले हो, होटेल हो कि रिजोर्ट हो थाहा भएन, तर केही न केही चाहिँ हो हुन त। तर आनन्दको ठाउँ हो क्या यतातिर, शान्त होइन। आमामा सनसेट दामी देखिरहेछ। आफूले आफ्नो भ्लग रियाक्ट गरे जस्तो भयो चाहिँ होइन। मेरो नि यो फर्स्ट टाइम यस्तो गरेको, तर यसरी बनाउँछ भन्ने सोचेको थिएँ पनि थिइनँ होइन। अब यस्तोमा त अब के भनौँ के भनौँ हुने कि, अब जे जस्तो भए पनि हेरिदिनु होला होइन। अब राम्रो भए पनि नराम्रो भए पनि साथ सपोर्ट गरिदिनु होला, त्यही नै हो भन्नुपर्ने कुरो चाहिँ। त्यो साइड साइडमा फुलहरूमा पनि बत्ती हाल्दै राम्रो त के गइहाल्यो त्यो चाहिँ होइन। म हल्का लेट भएँ, त्यही नै हो। बाटो चाहिँ त्यो दामी नै छ भनौँ आसामको चाहिँ। अनि अब अरू के प्यार प्यार गरेर राख्नु होइन। मेरो फोन फोहोर हो कि भिडियोमा हल्का धमिलो आएको कि रात परेर यस्तै आएको हो कि, म त धमिलो धमिलो देख्छु होइन। ठिकै छ, के भएन, राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला भिडियो चाहिँ। अब यस्तै यो भिडियो केहीमा बोल्न पनि आएन अहिले, राम्रो नराम्रो के भन्ने होइन। जस्ट इन्जोय the nature है, राम्रो भ्यूहरू हेरिदिनु होला। अनि यो चाहिँ पोखरा काउडाँडाकोबाट फर्किँदै गरेको हो होइन। आमामामा सनसेट कस्तो, यसलाई के चाहिँ कलर हुन्छ सनसेटलाई? ओरेन्ज, ओरेन्ज। आमामा कस्तो दामी देखेको क्या। अझ उता अगाडि अगाडिको पहाड नभएको भए कस्तो देखिन्थ्यो होला होइन। पहाडले गर्दा पहाड नभएको भए अझ कति रातो देखिन्थ्यो होला क्या सायद। म यहाँ केही बोलेको पनि छैन होइन, अनि बोल्ने हिम्मत पनि भएन, आँट पनि आएन। त्यो अब आफ्नो खराब इङ्ग्लिस छ, अनि ट्राभल गर्ने बेलामा चाहिँ अनि फेरि बोल्यो भने उसले पनि बुझ्दैन, अनि आफ्नो इङ्ग्लिस पनि विक छ नि त, अनि टुटेफुटे इङ्ग्लिस बोल्नु र हावाहुरीले गर्दा उसले पनि बुझ्दैन नि त। अनि त्यही भएर बोल्दा पनि बोलेन कि म त फर्किने बेलामा आफ्नै बिल्ला हुन्छ भनेर, इङ्ग्लिस नराम्रो छ नि त होइन। त्यही नै हो, अरू त केही प्रब्लमै होइन अरू त। तर जे जस्तो भए पनि कुइरेनी त राम्री नै थिए। अनि के कस्तो लाग्छ हजुरलाई मेरो राइडिङ स्किल्सहरू पनि यसो कमेन्ट समेन्ट गरिदिनु होइन। मैले गरेको राइड मनपर्छ कि पर्दैन हजुरहरूलाई होइन, तर म खतरा हुने राइडर फेरि। मलाई प्रायः जसो कुइरेनीहरूले चाहिँ you're a good rider of Pokhara Nepal रे, त्यस्तो त्यस्तो तारिफ हुन्छ होइन। तर त्यो तारिफ भएको बेलामा रेकर्ड गर्नै मिल्दैन, अनि कसैलाई डर पनि लाग्छ होइन। कुनैले बिस्तारै चला हुन्छ, कुनैले you're awesome rider, very good rider from Nepal रे, top 1 rider from Nepal रे। मलाई क्या अब ए अचम्म लाग्छ, मलाई पनि खुसी लाग्छ। जे होस्, कसैले बुझ्दैनन् कसैले बुझ्छन् नि त होइन। राइड स्किलहरू यस्तै हो। अब त साँझ साँझ पनि पऱ्यो नि त होइन। माथिबाट त्यसलाई हेर्न पाएको भए हल्का अँध्यारो भने चाहिँ काउडाँडाको टपबाट चाहिँ नाइट भ्यू हेर्न चाहिँ मजा हुन्छ, बत्ती सत्ती बलेको सिटी एरिया होइन। अनि यो भिडियो चाहिँ हजुरहरूले फेसबुकमा भएको फ्रेन्डहरूले त अब रिल्समा पनि अलिअलि हेर्नुभयो होला, अलिअलि भ्युजहरू होइन। यो चाहिँ यो युट्युबको लागि हो, प्लस फेसबुकमा पनि यो भिडियो अपलोड हुन्छ क्या। अनि फेसबुकको बायोमा युट्युब च्यानल छ होला होइन, यसो गरेर सब्सक्राइब गरिदिनु होला होइन। अरू त त्यस्तै हो होइन। अब के भन्ने अरू चाहिँ अहिलेको लागि चाहिँ अब बाँकी अब यो भिडियो चाहिँ मैले पार्ट 2 बनाउँछु भन्थेँ नि त होइन। यहाँ चाहिँ एकैछिन रोकेर म के चाहिँ बोलेको हुन्छु सुन्नु है। यही एउटा शब्द मात्र बोलेको, अरू केही पनि बोलेको छैन कि यो भिडियोमा चाहिँ।
यताबाट जाऊँ न है।
सो गाइज, अब यहाँबाट बाँकी चाहिँ अर्को भिडियो पार्ट 2 मा आउँछ होइन, हेरिदिनु होला होइन।
च्यानल सब्सक्राइब गरिदिनु होला, गएर चाहिँ सपोर्ट गरिदिनु होला है त। So see you in part 2 again है त।